हेलो, गुड मर्निङ साथीहरू। आज म तपाईँहरूलाई मेरो दिदीको घर र करेसा बारीहरू चाहिँ भिजिट गराउँछु। म चाहिँ अहिले दिदीको घरमा छु अनि मेरो दिदीले डेली गर्ने काम र मेरो दिदीको प्रगति हैन, त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्छु। यहाँनिर यो चाहिँ मेरो दिदीले एकदमै मेहनत गरेर टिप्नु भएको दाउरा। अहिले नेपालभरि एकदम ग्यासको सर्टेज छ, तर पनि यता चाहिँ टेन्सन छैन, किनभने लगभग मेरो दिदीलाई एक वर्ष जति पुग्ने चाहिँ दाउरा यहाँ टिपेर थुपारेर राख्नु भएको छ। अनि यो चाहिँ मेरो दिदीको घर, ट्याक्क दिदी यहीँ हुनुहुन्छ।
कहाँ गयो कहाँ गयो के कुखुराको चल्ला,
कुखुरा खोज्नु भएको तर कुखुरै छैन।
त्यो चल्लामा कहाँ गयो के?
कतिवटा कुखुरा छ दिदी?
मेरो लगभग 100वटा छ, सानो ठुलो गरेर।
सानो ठुलो गरेर 100वटा छ। अब हामी चाहिँ कुखुरा खोज्न जाँदैछौँ। कहाँ गयो?
कुखुरा कहाँ गयो कहाँ गयो, बच्चा हरायो के,
आउनु ल, आउनुहोस् तपाईँ र म कुखुरा खोज्न जाने अब।
बच्चा हरायो कि कुखुराको बच्चा। ठुलो बच्चाहरू त, ठुलो कुखुराहरू त खोरमै छ, त्यो एउटालाई चाहिँ छोड्छु कि मैले।
ल ल, खै मेरो दिदीले फेरि कडा बोलाउनुहुन्छ कि यहाँ।
यता रहेछ, कुर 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 कुर, आ आ आ आइज, आ आ आ, कुर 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 कुर, आ आ आ आ आ, ल्याएर कहाँ गयो त, खोइ त, आ आ, यता यता म
ल, त्यहाँनिर अरू कुखुराहरू चाहिँ यस्तो हतार परेछ, यता चाहिँ फेरि बोलाउनै हुन्न, कुरकुर भन्नु पर्दै के खुरखुर यसरी आउँछ यहाँनिर कुखुराहरू यसरी। तपाईँहरूलाई यदि लोकल कुखुरा चाहिन्छ भने सम्पर्क गर्नुहोला है, एकदम मिलाएर सस्तो मूल्यमा पाउनुहुन्छ है यहाँनिर। त तपाईँको चल्ला त एउटा मात्रै छ त,
उयो यता छ के, यता छ, यता उल्टे कुखुरा यता छ कि।
सब कागती यहाँनिर।
भाले, अर्ग्यानिक भाले। यसले बच्चा अलि उस गर्छ कि उता जा भनेको त यिनीबाट खोरमा चढेर
यहाँतिर चाहिँ कुनै ग्यासको सर्टेज भए पनि नो टेन्सन है साथीहरू। यहाँ त पुरै दाउरामा पाक्छ नि खाना त फेरि।
आइज। आ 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 आ।
गाउँमा यस्तै हो, रमाइलो हुन्छ। यता कुखुराको खोरहरू छ अनि यहाँनिर चाहिँ अर्ग्यानिक कागतीहरू, यो चाहिँ बाह्रै मासे फलिराखेको हुन्छ। यो कागतीको बोट चाहिँ हेर्नु न, यहाँनिर यस्तो राम्रो बाह्रै मासे यस्तो अमिलो एकदम अर्ग्यानिक छ कि यहाँ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यस्तो मस्त फलिराखेको हुन्छ होइन। यदि तपाईँहरूलाई यो कागती, यो बाह्रै मासे फल्ने कागती तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। दिदी घाँस काटेर आइसक्नु भएको छ। बाख्रालाई घाँस हाल्नलाई जानुभएको छ। कुखुरा पछि पछि फेरि कुखुरालाई पनि दिनु न दिदी, दिनु त खै एउटा दिनु त मुन्टो,
खान्छ नि, किन नखाने?
यो छोडिदिनु ल। यो चाहिँ कुखुरालाई दिन्छु म, यो चाहिँ दिदीले बाख्रालाई दिनुहुन्छ कि। यहाँ बाख्रा फेरि एउटा मात्रै छ बाख्रा, एउटा चाहिँ हामीले अस्ति चैते दसैँ मनाइदिइसक्यो यसको साथीलाई चाहिँ।
कसरी खान्छ नि बाख्राले घाँस?
यो चाहिँ म अब यो चाहिँ कुखुरालाई दिन्छु यहाँनिर। कुखुराले फेरि खान्छ नि, झारपात पनि दिनुपर्छ कि कुखुरालाई। ल यस्तो मजाले खान्छ क्या कुखुराले पनि। ए खाँदैछ, यस्तो राम्रो छ, जे होस् रमाइलो हुन्छ। यता बङ्गुरको खर छ, बङ्गुर चाहिँ म देखाउँदिनँ, आँखा लाग्छ। फेरि चुवाचे खानेहरू फेरि धेरै हुन्छ नि त नेपालमा, त्यसै त भाउ बढेको छैन नि त। के कसो दिदी? हाम्रो दिदी चाहिँ पहिले फेरि गुरुङ नै थियो, म चाहिँ गुरुङ सिङजाली मगर हुनुभएछ कि।
अहिले छि मन नराम्रो आउँछ कि।
राम्री छ कि। यता हेर्नु नि, चुप्पा गरिदिनु न, गर्नु न। यो आँप पनि यस्तो मिठो, यस्तो मिठो रसिलो हुन्छ, एकदम टेस्टीवाला आँप हुन्छ।